शुभ बिहानी। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान। रेडियो कावासोती 102.6 मेगाहर्जको दैनिक बिहानी कार्यक्रम हाम्रो आजमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो आजमा आजको तिथि मिति एवं ग्रह गोचरको अवस्था सहित विभिन्न राशिफलहरूले तपाईको आजको दिनलाई के कस्तो देखाएको छ त, सो सम्बन्धी जानकारी दिने गर्दछौं। रेडियो कावासोतीको उत्पादन एवं कावासोती 3 नवदुर्गा चोकमा अवस्थित देवकी नन्दन पूजा सामग्री केन्द्रको प्रायोजनमा रहेको यो कार्यक्रम रेडियो कावासोती 102.6 मेगाहर्जसँगै अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रोको साथमा रेडियो कावासोतीको आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि सुन्दै आउनु भएको छ। ज्योतिष विज्ञानमा आधारित रही दिनलाई शुभ दिनमा व्यतीत गराउन मद्दत पुर्याउने कार्यक्रम हाम्रो आजमा अबको प्रस्तुति युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेलको रहनेछ।
आज मिति 2081 साल माघ महिनाको 17 गते बिहिबार, कालयुक्त नाम संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शालिवाहनीय शाके 1946 विक्रम सम्वत 2081 साल, नेपाल सम्वत 1145 इस्वी सम्वत 2025 जनवरी महिनाको आज 30 तारिक रहेको छ। प्रतिपदा तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 26 घटिका 59 पला रहेको छ भने सायंकालको 5 बजेर 41 मिनट जाँदासम्म प्रतिपदा तिथिमा नै चन्द्रमा रहने छन् भने त्यस उपरान्त द्वितीय तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। श्रवण नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 4 घटिका 33 पला रहेको छ भने बिहानको 8 बजेर 43 मिनट जाँदासम्म श्रवण नक्षत्रमा नै चन्द्रमा रहने छन् भने त्यस उपरान्त धनिष्ठा नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज व्यतिपात नामको योग परेको छ। बालवकर्ण 55 घटिका 11 पला रहेको छ भने आजको दिनमान रहेको छ 27 घटिका 0 पला रहेको छ। सूर्योदय बिहान 6 बजेर 54 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 42 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घडीपलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र वर्षका कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा पनि आज मकर राशिमा नै भ्रमण गरिरहेका छन्। आज कृष्ण वर्णका चन्द्रमा अर्थात् कालो रङका चन्द्रमा रहेका छन् भने मृत्यु योगको चन्द्रमा पनि रहेका छन्। दक्षिण दिशाको चन्द्रमा रहेका छन्। आज वर्षका दक्षिण या पूर्व दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने वर्षको उत्तर या पश्चिम दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ। मंगल मिथुन राशिमा भ्रमण गरिरहेका छन्। बुध मकर राशिमा, बृहस्पति वृष राशिमा, शुक्र कुम्भ राशिमा र शनिश्चर पनि कुम्भ राशिमा नै भ्रमण गरिरहेका छन्। राहु मीन राशिमा र केतु कन्या राशिमा, यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र ग्रह गोचर शुभ अशुभ दिशाको जानकारी पछि अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन सोचेका कार्यहरू तपाईको सजिलैसँग पूर्ण हुँदै जान सक्ने देखिएका छन्। विद्या क्षेत्रमा भने केही मेहनत गर्नुपर्ने देखिएको छ। भाग्यले तपाईलाई राम्रो साथ दिने देखिएको छ भने तपाईले गरेको कार्यको उचित मूल्याङ्कन पनि मिल्न सक्ने योग देखिएको छ। वृष राशि हुनेहरूका लागि आजको दिन सन्तानको हातबाट गरिएको कार्य तपाईको लागि निकै नै फलदायक र लाभदायक पनि हुन सक्ने देखिएको छ। नयाँ कार्यको शुभारम्भ पनि गर्ने सुअवसर तपाईलाई प्राप्त हुने देखिएको छ भने प्रेममा भने राम्रो सफलता र वैवाहिक प्रसङ्ग पनि अगाडि चल्न सक्ने योग देखिएको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन हिजोसम्म बन्न लागेका कार्यहरू तपाईको आज बिग्रिन पनि सक्ने देखिएको छ भने नजिकी मित्रबाट तपाईलाई धोकाको सामना पनि गर्नुपर्ने देखिएको छ। शिक्षा क्षेत्रमा पनि खासै सफलता मिल्ने भने देखिएको छैन। स्वास्थ्यमा केही सजगता अपनाउनु पर्ला। आज तपाई गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्दा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको जाप गर्दा भने तपाईलाई उत्तम पनि रहन सक्ने देखिएको छ।
कर्कट राशि हुनेहरूका लागि आजको दिन पत्नीको हातबाट गरिएको कार्य तपाईँको लागि निकै नै लाभदायक रहन सक्ने देखिएको छ। आज तपाईँका इष्टमित्रहरू पनि सहयोग र साथ माग्दै आउने देखिएका छन् भने व्यापार व्यवसायबाट मनज्ञ धन पनि आर्जन गर्न सकिने र नयाँ कार्यमा पनि आज हात अगाडि बढाइने योग देखिएको छ। सिंह राशि हुनेहरूका लागि आजको दिन नोकरीमा आज तपाईँको केही विघ्न बाधा पनि पर्न सक्ने देखिएको छ। आज तपाईँलाई आगजन्य सम्बन्धी चिजहरूबाट भने केही नोक्सान पनि हुन सक्ला, सावधानी पनि अपनाउनु पर्ने देखिएको छ भने हिजोसम्म तपाईँलाई सहयोग गर्ने साथीहरू आज तपाईँका शत्रु पनि बन्न सक्लान्, सावधानी भएर कार्यलाई अगाडि बढाउनु पर्ने योग देखिएको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन कीर्ति बढ्ने कार्य हुने देखिएको छ भने धार्मिक आस्था विश्वास पनि बढ्दै जान सक्ने देखिएको छ। धार्मिक तीर्थयात्रा पनि गर्न पाइने देखिएको छ भने आज तपाईँको नयाँ मित्रजनहरू पनि बढ्दै जान सक्ने देखिएका छन्। तुला राशि हुनेहरूका लागि आजको दिन सरकारी तहका व्यक्तिहरूबाट तपाईँलाई सहयोग र साथ पनि प्राप्त हुन सक्ने देखिएको छ। सरकारी नोकरी मिल्न सक्ने पनि योग देखिएको छ भने हिजोसम्म कुरा काट्नेहरू र शत्रुको दृष्टिले हेर्नेहरू तपाईँको अगाडि परास्त पनि हुने देखिएका छन्। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट पनि हुन सक्ने देखिएको छ भने वैदेशिक यात्राको पनि योग देखिएको छ। आज तपाईँले मनज्ञ धन पनि आर्जन गर्नु हुने आजको दिन देखिएको छ। धनुराशि हुनेहरूका लागि आजको दिन तपाईँको बन्नै लागेको कार्य तपाईँको आफन्तजनहरूबाट नै बिग्रिन पनि सक्ने देखिएको छ। आज तपाईँको प्रेममा भने केही मनौटा पनि सृजना हुन सक्ला, बाणीमा केही ध्यान पनि दिनुपर्ने देखिएको छ भने आज पुरानै रोग बल्झिन पनि सक्ला, स्वास्थ्यमा ख्याल पनि गर्नुपर्ने देखिएको छ। मकर राशि हुनेहरूका लागि आजको दिन हिजोसम्म अधुरै र अपुरै रहेका कार्यहरू तपाईँको सजिलैसँग बन्दै पनि जान सक्ने देखिएका छन्। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट पनि हुन सक्ने देखिएको छ भने प्रेम प्रसङ्ग भने वैवाहिक जीवनमा पनि बदलिन सक्ने पनि योग देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन आकस्मिक रूपमा तपाईँलाई धन प्राप्ति पनि हुन सक्ने देखिएको छ। स्वास्थ्यमा राम्रो सुधार हुँदै जान सक्ने देखिएको छ भने नयाँ इष्टमित्रहरूबाट तपाईँलाई राम्रो सहयोग र साथ पनि हुन सक्ने देखिएको छ। र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन नोकरीमा प्रशंसनीय पद प्रतिष्ठा पनि तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। बोलीको माधुर्यताले गर्दा ठुला व्यक्तिहरूबाट पनि आफ्नो कार्य बनाउन सकिएला। वैदेशिक भ्रमण गर्न जान पाउने सुअवसर पनि तपाईँलाई प्राप्त हुन सक्ने योग देखिएको छ।
हवस् त कार्यक्रम हाम्रो आज आजको लागि यति नै। भोलि बिहान पुनः उपस्थित हुने नै छौँ। तपाईको समय शुभ फलदायी बनोस्। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान। रेडियो कावासोती सुन्दै रहनुहोला। म मनसुन सहित हाम्रो सम्पूर्ण टिमलाई आजको लागि बिदा दिनुहोस्। शुभ समय।